लुकेर भिडियो खिचिरह।
नजाने रहेछ के हो?
के गर्दै हुनुहुन्छ बाजे?
यो सर्न पहिला के
के गर्दै हुनुहुन्छ भन्नु त न पहिला। के गर्दै हुनुहुन्छ?
कता हो?
के गर्दै हुनुहुन्छ भन्नु न बाजे, के ल गर्दै हुनुहुन्छ छिट्टो भन्नु बाजे। यो के गर्दै हुनुहुन्छ म थाहै पाएन के। बाजे के गर्दै हुनुहुन्छ?
गादा लागेको।
गादा के को लागि तयारी गर्दै हुनुहुन्छ त? अघिदेखि हेरिरहेको छु कि त्यहाँ सियो धागो लिएर आफैले के के बनाउँछ। म यहाँ किचनमा बन्दैछु, आफै के बनाउनु भयो बाजे हजुरले?
उल्टो लगाइयो कि कस्तो हो?
मलाई झन् लाउनै आउँदैन। के को लागि तयारी गर्नुभएको छ बाजे भन्नु न? के को लागि तयारी गर्दै हुनुहुन्छ?
कहिले कहिले चाहिन्छ त?
कहिले थाहा नभएको मान्छे कहाँबाट गादा? यो गादा हजुरको माइली दिदीले सिलाइदिनु भएको भन्नुहुन्थ्यो नि एकचोटि।
ठुलो दिदी।
ए ठुलो दिदीले?
हिस्तानको ठुलो दिदीले।
हिस्तानको ठुलो दिदीले बुनिदिनु भएको अरे। ल कति वर्ष पुरानो होला बाजे यो?
होला नि, म त 12-13 वर्षमा ल्याइदिएको नि।
ढाँट्नुभयो?
ढाँट्नुभयो, भर्खरको ठिटा ल्याइदिएको त हो।
हजुर भर्खरको ठिटा हुँदा ल्याइदिएको गादा होइन होला? पत्तैन म त हजुरको यो यति पुरानो हुनुपर्ने त नयाँ छ त।
धोएर राखेको थिएँ, त्यही चट्ट गरेको थिएँ।
खोइ म त विश्वास लागेन हजुरको त्यति वर्ष। हजुर
कसरी लगाउने पत्तै लागेन कि।
कसरी लगाउने थाहै भएन।
बिर्सिसकेको छु नि। यहाँ नहोला हाल्ने। यो कस्तो?
अघिदेखि सियो चलाइराख्नु भएको थियो, के बनाउनु भएको?
गाँठो
गाँठो बनाउनु भएको? खै म त विश्वास लागेन त हजुरको दिदीले सिलाइदिनु भएको भनेर।
कता हो, कता?
नयाँ छ त। के को लागि अचानक यस्तो तयारी गर्नुभएको छ हजुरले बाजे? के को लागि तयारी गर्नुभयो यस्तो?
कहिले कहिले गादा लगाउने सिस्टम हुन्छ कि हाम्रो उसमा बैठकमा।
के हजुरको पल्टनको भेटघाट गर्ने कार्यक्रममा लाएर जाने भनेर हो? हो बाजे?
होइन, स्याउ होइन।
ए आफ्नो ठुलो दिदीले सिलाइदिनु भएको अरे भन्नुहुन्छ। खै मलाई विश्वास लागेन, यो कप नयाँ छ एकदमै, बिर्सनु भएको हो कि? अनि बाजे अहिले 95 वर्ष हुनुभयो नि त बाजे? 95 वर्ष हुनुभयो। अनि उहाँ चाहिँ 12-13 वर्षको हुँदाखेरि आफ्नो ठुलो दिदीले बुनिदिनु भएको गादा रे। यति माया गरेर राख्नुभएको। आएन लगाउन हजुरलाई? मलाई झन् आउँदैन। अब सिक्नु पर्ला जस्तो छ बाजे, बिर्सिनु भयो।